Back my next vlog. आज चाहिँ यस्तो घाम लागेकै छ। सो राँगाहरू मैले पगा लगाएको, धेरै घाम भयो नुहाइदिनु पर्यो। यहाँनिर बुवा र हाम्रो आपाले चाहिँ हाम्रो दाजुहरूको कोला रोप्नको लागि कोलाको बिउ निकाल्दै हुनुहुन्छ नि त। घाँसहरू निस्किएको छ। म चाहिँ कोलाको घाँसहरू काट्न आएको यहाँनिर। कस्तो घामहरू चर्किन थाल्यो अब चाहिँ। टन्नै हिजो जेसिबी लाउनु भएको थियो नि त हाम्रो दाजुहरूको, अनि आज चाहिँ कोला बिउ खाल्दै हुनुहुन्छ दुईजनाले। अनि घाँसहरू निस्किएको छ नि त। अनि म चाहिँ कोलाको पातको घाँस लिन आएको। लागेको यस्तो टनटना कोलाहरू बाक्लो भएको छ नि त। अनि यहाँहरू निकाल्नु भएछ। यसो साथीहरू गाउँघरमा घाम लागिएको छ, जति घाम लागे पनि बाहिर निस्केर काम गर्नै पर्यो। कोलाहरू यसरी निकाल्नु भएको रहेछ। म चाहिँ यहाँ कोलाको पातहरू यसरी छ नि त। यहाँ कोलाको पातको घाँसहरू अलिअलि बटुल्न आएको। म चाहिँ कति निकालिसक्नु भएछ, आमामामामा कति छिटो छिटो। हाम्रो बुवाहरू चाहिँ यहाँ निकाल्नु कतिवटा निकालिसक्नुभयो?
अब खोइ गनिएको छैन, बोक्छु लाउँदैछु।
लाँदै हुनुहुन्छ नि, तर टन्नै निकाल्नु भएछ त नि।
निकाल्यो त्यो माथितिर यता
खाना चाहिँ किन नखानु भएको नि?
नै खाउँला, चिसो खाइएको छ। अब एकछिनमा भोक लाग्यो भने अलिकति
ल हाम्रो जेठा दाजुहरूको होइन, तोरले यत्रो यत्रो निकाल्नु भएको छ है। आमामामा कतिवटा बोकेर लाँदै हुनुहुन्छ?
अलिक मसिनो मसिनो दुईवटा खोइ एउटा
सानो ठुलो। अनि अर्को गाइसको चप्पल कता हराइ जाँदै थियो अरे?
त्यो एउटा हो नि कता राखिराख्नु
ए हरायो चप्पल?
छैन त, हराएको
ए लु ल है लु,
हराइगयो नि।
तोरले काम गरौँ, घाम चर्किया छ।
ठिकै छ,
आपाको लडो। म पनि राँगाहरू ल्याउनु पर्यो। ए यहाँ शीतलमा
नागा ल्याएर यहाँ बान्नु अनि यहाँ बाँधिदिनु, ट्याक्क यहाँ शीतल पनि छ, राम्रो हुन्छ।
पातहरू लगाइदिनु पर्यो, तर पानीहरू खुवाएर मात्रै ल्याउनु पर्यो। ल है ल, दुईजनाको जान थाल्यो अब कामहरू। यस्तै छ साथीहरू होइन। ओखै लडेपछि हाम्रो बुवाको चाहिँ डान्स गइहाल्छ।
खुट्टा चिलाइहाल्छ के भएको,
खुट्टा चिलाइहाल्छ, जिउ चिलाइहाल्छ भन न। कति रमाइलो हुनुहुन्छ क्या। अनि
खुट्टा चिलाउँछ खालि के भएको हो नि।
यसरी रमाइलो
अब त गाइस भन्नु बानी नै भइगएछ। हेलो साथी हो, हेर्नुहोस् है, हामी चाहिँ एकदम यस्तो कोलाहरू बोक्दैछौँ आज।
गाइस त सबैले भन्नु थालेको छ त अब त।
कोलाहरू हामी रोप्दैछौँ आजदेखि फेरि सुरु भयो।
पहिले सबै असार्दै उयोमा लगाउँदै हुनुहुन्छ। बुवाको डान्स त गइहाल्छ होइन। यतिको रमाइलो पनि चाहियो नि त अनि कन्टेन्ट हुनको लागि, कन्टेन्ट गराउनुको लागि।
यो बाबा चाहिँ बाना
दुईटा दुईटा लाने, निकै ठुल्ठुलो रहेछ, गाह्रो हुन्छ।
घाँसलाई ठुट्टा नगर न, भरे भरे फेरि हामी ढाल्छौँ फेरि।
घाम आपाको पनि गयो, दुई महजोरीको गयो है, गयो दुईजनाको डान्स फेरि। ओहै अलिक नजिकै गाइस, अलिक नजिक। चप्पल एकपट्टिको हराएको अरे एउटा गाइसको चाहिँ। अनि हाम्रो बुवा र
हेर्नुहोस् है, हाम्रो यस्तो जाँदैछ
आपाको चाहिँ मेमोरी रहिरहन्छ।
ल रबर।
मम्मीले चाहिँ परदेखि हेर्दैन। गयो दुईजनाको डान्स फेरि गयो आज।
भोको पेटमा साथीहरू हाम्रो बुवा र आपा चाहिँ चिसो खुवाई काम गराई घाममा टन्टना यस्तो डान्स गई। आमामामामा ल ठिक छ। यतिको डान्स त जानु परेन होइन गाइस?
जानु पर्यो गाइस,
ए काम पनि गर्नु, यतिको डान्स गएन भने त के लाग्यो भने नि,
घाममा पनि काम गर्नु, यति नाचेन भने त खाएकै पर्दैन।
के लाग्यो भने बित्थामा खाएको पस्दैन नि।
यो शरीरलाई कसरत।
कसरत।
मायाको सधैँ
आमामामा ल ल ल
है।
ल है लु, हाम्रो आपा र बुवाले चाहिँ बोकेर लानुहुन्छ पर।
ल साथी हो, तपाईँहरूलाई धेरै धेरै हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद
धेरै धेरै धन्यवाद।
भन्न चाहन्छु।
आमामा कोलाको बिउ निकै निकाल्नु भएछ नि, तोरले नै निकाल्नु भएछ नि। आपा कोलाको बिउ देखाउँदै डान्स गर। कोलाको बिउ कामतिर पनि डान्सतिर पनि
कोलाको बिउ निकाल्दै
हाम्रो सिजन यही हो अहिले साथी हो, के गर्ने यस्तै छ हाम्रो अहिले चाहिँ किसानी सिजन हाम्रो यही छ,
गाईघर किसानको यो किसानको
यस्तै हुने हो हाम्रो। तर यस्तै रमाइलो हो नि त, काम पनि गर्नु पर्यो, नाच्न पर्यो, खान पर्यो।
हेरिदिनु होला।
है बर
ल है कोलाको बिउ भाँचिन्छ है।
ल
है है लर बर
साथीहरू हेर्नुहोस् त यो बुवा र आपाको कमाल। आमामामामा ओटे सकेन। ल ल ल हेरौँ न कोलाको उयो लानु आँट्नु भएको छ कि नाच्दै हुनुहुन्छ कि दुईजना यहाँ। ल ल लानुहोस्।
लानु होला, अब लैजाउँ।
है यो रोपाइ मचिएको छ।
ड्याम कि रोपाइँ मचिएको छ,
कोलाको सिजन
तर आज त सक्नुहुन्न होला नि, आज सक्नुहुन्न।
सकिँदैन आज, सकिँदैन
ठिक्क लानु अनि उयोमा लगाउनु, कति सक्नुहुन्छ त्यो आज गर्नु।
होइन। हिजो
बिसाउँदै
अस्तिको दिन बिरुवा उखालिराखेको छ, आज रोपिन्थ्यो होइन।
बिरुवा खनिसक्नु भएको उयो फिक्स जेसिबीको फिक्स भएन नि त।
ए साथी हो गइयो है, हेर्नुहोस् है।
ल है
पानी
उठाउनु होला।
म पनि पानी जस्तो पुग्यो।
लु हाम्रो बुवा र आपा चाहिँ लाँदै हुनुहुन्छ अब।
ए गइयो है साथी हो, एकछिन टाढो भएको हुनाले हामी चाहिँ जाँदैछु।
टाढो छ कि? टाढो छ धेरै, दुई दुईवटा मात्रै लानु न। आक्का के साथीहरू हाम्रो बुवा र आपा चाहिँ कति रमाइलो हुनुहुन्छ नि। ए आपाले चाहिँ तिनवटा बोक्नु भएछ।
है लर बर
ल ठिक छ ठिक छ। हाम्रो बुवा र आपा चाहिँ कति रमाइलो के, कोलाको बिउ खाँदै बोक्दै नाच्नुहुन्छ, मम्मी र म चाहिँ हेर्दै हाँस्नुको। ल रङकाट पनि गोड्नु भएर आपाले सट्ट दामी।
चप्पल पनि झरिगयो कि थाहा नपाउने।
आपाको त त्यसो त अरे त। ए साथीहरू अघि हाम्रो आपा र बुवाले चाहिँ
घरमा चप्पल छोडिन,
कोलाको बिउ निकाल्नु भएको अरे, आपाको चाहिँ एउटा चप्पल खुस्किएको पनि थाहा पाउनु भएन अरे। ए घरतिर खोज्दै हुनुहुन्थ्यो?
घरमा छोडिन अरे जुत्ता।
ल साथीहरू, ओ यहाँ त बाख्राले खाने राम्रो रहेछ त नि। ल र यसो त दामी खान्छ हाम्रो बाख्राले चाहिँ, खिनाउटीले चाहिँ। अब राँगाहरू निकाल्दै यहाँ कति निकाल्नु भएछ। ओ यस्तो घाम लाग्नु थाल्यो कि अब आमामामा कसले सक्ने र। मेरो राँगाहरू पनि कराउँदैछ।
भएन भने
के को ए सानो रहेछ त्यो त, चारो। ए हाम्रो बुवा र आपाहरूले चाहिँ यसरी कोला नि जेसिबीले खन्नुभएको, खनेर यसरी लगाउँदै सुरुमा बिउ निकाल्दै यसरी लाउँदै नि।
हजुर गाइसहरू
हिजो जेसिबीको फिक्स भएको भए त
आज त यसरी बिरुवा लाउने ठिक हुने रहेछ साथी हो, के गर्नु।
हुँदा हुँदा त्यस्तो त भयो।
काम जाँदैछ है साथीहरूले, हाम्रो दाजुहरूको चाहिँ बुवा र आपाको धमाधम। मेरो राँगाहरू अब तहमा लाउनु पर्यो, पानी दिनु पर्यो। यस्तो घाम लागिरहेछ। बुवा र आपाको काम धमाधम हुँदैछ। हरियो भन्ने चिज त यसरी खेतमा मेरो पुन्टेहरूलाई पानीहरू दिनु पर्यो। अब घाम भयो यिनीहरूलाई, एउटा यहाँ छ एउटा यहाँ, अब तल लगेर पानी दिनु पर्यो साथीहरू। म एकछिन पानी दिन्छु अब यिनीहरूलाई, अनि बाँधेर अलिअलि कोलाको पातको घाँसहरू लगाइदिन्छु। मैले यहाँले पानीहरू खुवाउँदैछु। चट्ट पानी खुवाएर चाहिँ एकचोटि यिनीहरूलाई नुहाइदिएपछि यिनीहरूलाई एकछिन शीतलमा राख्नुपर्ने हुन्छ नि त। 11-12 बजीको घाम हो कि मर्छ फेरि यिनीहरू त, दुबो चाहिँ अति खान्छ कि। यिनीहरूलाई नुहाइवरी पनि पानी खुवाएर ल्याएर यसरी कोलाको पातहरू काट्नुभएको, कोलाको बिउ निकाल्नु भएको आपाहरूले यसको पातहरू दुइटालाई दिए, शीतलमा राखेँ। अब यिनीहरूले एकैचोटि भरे मात्रै निकाल्ने शीतलमा। अब बाख्राको पालो छ मेरो। यिनीहरूलाई सक्यो, शीतल भयो, यिनीहरूलाई रिल्याक्स छ यार। यो दुइटा गाईलाई, गाइजलाई। अब बाख्राको पालो आउँछ।
चिसो खुवाइ मचिएको छ है फेरि।
आपा र बुवाको चिसो खुवाइ मचेको छ। चेस
ओहो,
ए
चेस गरेर खाइहाल्नुपर्छ है आपा, राख्नु हुँदैन।
खाइहाल्नु खाइहाल्नु,
यस्तो टन्न घाम लागेछ नि यी यसरी भिडियो गर्दा नै यी कस्तो 11 बजेको घाम, 11-12 बजेको घाम टन्टन। चिसो घाँटी सुक्यो अरे घोक्रो, अनि माउन्टेन ड्यू।
तपाईँ पनि खानु
अब मैले त अघि पनि खाएको कोकोसँग। सारी खानु न दुईजनाले।
कति मजाले यो भएको यो नानाहरूको यस्तो
जस आपा र बुवाको डान्स चाहिँ कस्तो रमाइलो छ के तपाईँहरू दुईजनाको डान्स। हल्का हल्का रमाइलो नि,
राम्रो छ है, राम्रो, हल्का रमाइलो एकदम।
हल्का रमाइलो, हल्का रमाइलो,
हल्का रमाइलो, काम सँगसँगै हल्का रमाइलो। खाना खानु भएको छैन, 11 बजिसक्यो। अब एकछिनमा मात्रै खानुहुने अरे। चिसो पहिले खानुहुने, चिसो खानु है मजाले,
हल्का रमाइलो।
हल्का रमाइलो।
रुनुभन्दा त हाँस्नै राम्रो होला नि त, होइन गाइस?
हजुर राम्रो एकदम ठिक,
गुड।
Good good good.
हामीहरूको पिकनिक पनि खोइ त घाम लागिसक्यो, दिनकै घाम चर्किँदैछ। अब दुईजना गाइजको फेरि उयो खुलेको खुलेको छ जागिर,
धेर खुलेको खुलेकै गाइस। के गर्नु साथी हो, यस्तै चाहिँ हाम्रो अब अहिले सबै अब कोला रोप्ने सिजन छ साथी हो, के गर्नु।
जागिर खुले खुले छ, काम गर्नै पर्ने हो अहिले त नि। सबै आज हाम्रो दाजुहरूको पालो।
त्यसो बेला तपाईँहरूमा फेरि हामी भेला भयो बेला यसरी नै रमाइलो गर्नु, तपाईँहरूको माझ हामी रमाइलो नै गर्नेछौँ
यसो हुन्छ कि भनेर नुन फुटुन किनी खाने
भोलि
यसरी।
हुन्छ कि भनेर हामी पनि बन्द गर्दैछौँ गाई।
अब यो रोपिसक्नुहुन्छ, भोलि कविता दिदी आउनुहुने अरे पर इन्डियाबाट। अनि फेरि मल लगाउने
ए आउनुहुने अरे,
हजुर।
भन्दै हुनुहुन्छ।
ओके छ त।
कविता दिदी भोलि आउनुहुने अरे, मल लगाउने भन्दै हुनुहुन्थ्यो। तपाईँहरू दुईजनाले
किनिराखोस् त्यो ठुलो भतिस्नीलाई।
मल त छ त पर, अस्ति अन्डा ल्याउनु जाँदा हेरेको फार्ममा। दुईजनाको जागिर अब।
हामी यसरी नै जिन्दगी बिताउनेछौँ साथी हो, काम गरेर हौसला गरेर हामी जिन्दगी बिताउँछौँ तपाईँहरू माझ।
हो त।
र तपाईँहरूले पनि दाहिनेपट्टि गएको घन्टीलाई चाहिँ यस्तो यस्तो गर्नु नबिर्सिनु होला भन्नु हामी पनि सोचिरहेको छौँ। तपाईँहरू माझ हेर्नुहोस् है त साथी हो, हाम्रो गाउँघरको यस्तै चाहिँ खायो काम गरो के गर्ने यस्तै छ।
खायो, काम गर्यो,
जाँड मिठो कि चिसो मिठो?
चिसो मिठो कान्छी, कान्छी भतिस्नी, चिसो गुड, चिसो मिठो।
चिसो मिठो? चिसो गुड, ल ठिक छ।
थाप्नुहोस् त
जाँड खानुभन्दा त चिसै त होइन, ठिकै हुन्छ। जाँडले त यतिखेर मातेर कतिचोटि लडिसक्नुहुन्थ्यो
तपाईँ यति खानु होला, होइन होइन
होइन। अलिक खानु न मलाई, मैले अघि खाइसकेको, मलाई अलिकति मात्रै लु, अझै लगाउनु, म अलिकति मात्रै।
होइन होइन, यति सक्नुहुन्छ, खानु तपाईँ
मलाई पनि चिसो दिँदै हुनुहुन्छ अघि खाएको भनेको।
खानु खानु
यति खानुहोस् त, थपक्क खानुहोस् त, ग्यास उठ्छ साथी हो। अब हामी किनभने अहिले बुहारीले चिसो ल्याइदिनु भयो र हामीहरूले तपाईँहरूको माझ आएको छौँ।
साथी हो, चिसो ल्याइदिनु भएको छ,
त्यसरी तपाईँहरू पनि खाँदै हुनुहुन्छ होला भन्ने हामीहरूलाई लागिरहेको छ।
खाइँदैछ।
यस्तै घाम छ साथी हो, के गर्नु,
घाम छ,
आज जेठा दाजुको उयो कोला रोपाइ
ग्यास भन्नु पर ग्यास साथी हो। र आज
कोला ओसराइ छ। अहिले कोलाको बिरुवा निकालेर
हाम्रो जेठा भदै बुहारीहरूको चाहिँ आज कोला रोपाइ छ त्यो चर्को घाममा। त्यही भएर हाम्रो कान्छी बुहारीले चाहिँ माया गर्नु भएर एउटा चिसो ल्याउनु त पनि सक्यौँ।
चिसो ल्याइदिनु भएर
तर हेर्नुहोस्, फेरि पनि हामी काम गर्ने नै छौँ, तपाईँहरू माझ देखाउने छौँ। र अलिकता एक डान्स जानै पर्छ कि क्या हो भन्ने चाहिँ लागिरहेको छ तपाईँहरू माझ हेर्नुहोस् है।
फेरि एक डान्स जाओस् गाइज। त्यो के को कमाल हो देखाइदिनु त।
हजुर, यो चिसो,
हजुर, चिसोको कमाल,
माउन्टेन ड्युको कमाल, माउन्टेन
यो माउन्टेन
माउन्टेन अरे, आफू त इङ्ग्लिस पनि आउँदैन।
ड्युको कमाल,
हेर्नुहोस् साथी, यो के अरे माउन्टेन अरे यो, हेर्नुहोस् है।
चिसो
माउन्टेन ड्यू।
यस्तोले हामी काम गरिरहेका छौँ।
खुवाइ
हेर्नुहोस् है, हाम्रो गाउँठाउँमा यस्तो यस्तो चलन।
छ, चिसो खुवाइ छ।
हाम्रो यस्तो भनेको हामी चाहिँ हजुर साधु साधु परियो।
खाना खुवाइ छैन,
हजुरहरू हेर्नुहोस् है, यस्तै खान्छौँ हामी र हामी काम गरिरहेका छौँ।
तर ठिक त यही साधु नै ठिक नि होइन।
हजुर।
यतिखेर जाँड खाएको भए के हुन्थ्यो?
यही ठिक, यही ठिक छ।
खुट्टाको नङ निस्किन्थ्यो, निधार फुट्थ्यो,
सन्च अलिक जिउको चाहिँ राम्रो एकदम।
सन्चो भएको छ। अब गाना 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 घन्क्यो है गाइस। हाम्रो दुई बुवाको डान्स गयो अब लु यहाँ यता
यो
गयो है दुई बुवाको डान्स फेरि गाइस हेर्नुहोस्। ए यता गाइस, यता दुईजना यता।
अब म पनि उ गर्छु है त ल।
ए आपाले पनि यहाँ सेउली खोज्दै हुनुहुन्छ। अब दुई बाको डान्स चाहिँ जानै पर्यो साथीहरू। यस्तो रमाइलो गर्नुहुन्छ साथीहरू। लु हाम्रो चाहिँ साथीहरू बुवाहरू काम सँगसँगै हल्का रमाइलो पनि गर्नुहुन्छ।
बनी रातो छोरी बनी।
ल साथीहरू, हाम्रो आपा र बुवाको चाहिँ डान्स बाफ्रे गयो। ल दुई बाको डान्स। ल खै गाइस गयो है दुई बाको डान्स। गाना चाहिँ ठुलो बजाउने गाइस। यति कडाको गाइस डान्स। दर्शक यहाँनिर राखेर पनि चक्क पर्यो। ठिक गयो है। ल ठिक छ। यतिको डान्स गयो भने नि मरे आयो। आयो डान्सले पनि के के गर्छ नि। त्यो अलिक पर है गाइजहरू घोच्छ है त्यहाँनिर। कडा डान्स जाँदैछ है यो कोब्रा डान्स जाँदैछ है गाइस। दुई गाइसको चाहिँ कोब्रा डान्स गइरहेछ यहाँनिर। यतिको डान्स गएपछि चाहिँ लाइक चाहिँ दह्रो हुनु पर्यो है त्यो साथीहरू। हाम्रो बुवा र आपाको डान्स दह्रो जाँदैछ यहाँनिर। खुट्टाको डान्स खै, खुट्टाको डान्स, कोक्रे डान्स खै, कोक्रे डान्स, कोक्रे डान्स पनि। गाइसहरू नाच्दा नाच्दै घरि त मोबाइलमा अट्नु खोज्नु हुन्न, वारी र पारी हुनुहुन्छ नि त दुईजना नाच्दा नाच्दै। ल खै साथीहरू, हाम्रो बुवा र आपाको चाहिँ हाम्रो दाजुहरूको कोलाको बिउ उखाल्दै चिसो खुवाइ मच्चिँदै डान्स गइरहेछ धमाधम।
डान्स गयो दुईजनाको, डह्रो डान्स जाँदैछ है। ल यतिको डान्स त हुनु पर्यो नि त अनि होइन, काम सँगसँगै। आम्मामामामा, सकिन्छ त कसैले गाइस, सक्छ त कसैले हाम्रो आपा र बुवाको डान्स। आमामा, ऋतिक रोशनभन्दा कडा डान्स जान्छ हेर्नुहोस् त है। यतिको डान्स गरेपछि चाहिँ सब्सक्राइब बढ्नु पर्यो है त साथीहरू। आपा र बुवाको डान्स र म चाहिँ यहाँ दर्शक। बब्बाल डान्स गरिरहेछ आपा र बुवाको चाहिँ। घाम टन्टना लागेछ नि त, चिसो खानु भएर एकछिन शीतलमा डान्स गएको अवस्था गाइज। ओहै ल रे बरे, ल है कोब्रा डान्स गयो है गाइज, कोब्रा डान्स गयो, कोब्रा डान्स गयो है साथीहरू। ल
खुट्टा दुख्छ।
ल खुट्टा दुख्यो, चप्पल हराएको।
उतै छ।
साथीहरू हाम्रो चाहिँ आपा र बुवाको
हाम्रो चाहिँ अब आज पार्टी जस्तो, एउटा पार्टी
लु नुखो
चिची पनि कस्तो देखेको हो दाल भात।
जस्तो हामीले खाँदैछौँ।
हे भगवान, के को चिची, के को
दामी यो चिची हो। यो
यो
चिची हो गाइज?
चाहिँ अब आइयाको चिची हो। यो चाहिँ
आयाकै हो
आइयाको
टमाटरको चटनी हो। यो चाहिँ हेर्नुहोस्, यो चाहिँ दाल हो है।
गाइजले पनि। तर कस्तो आइरहेछ कि राति
यो चाहिँ दाल,
यो चाहिँ भात
भएर, तर दामी त दामी नै पकाएको।
यो गोटी हो, यो आइयाको गोटी,
हो।
आयाको गोटी, राम आयाको गोटी हो यो।
आइयाको गोटी हो यो गोटी।
लु बिस्तारै खाउँ है त गोटी, ल घाँटीतिर अड्किन्छ है गाइज।
ल है, म पनि थालेँ है साथीहरू। ल
ओके छ त, आज धेरै गल्नु भएको छ नि त। ल उडाइदिनुहोस्।
यो हामी खाना खाँदैछौँ।
के के खानुहुने थपी थपी छ है।
हुन्छ,
काम
चिचिमाम दाल।
खाने हो, खाँदैछौँ।
यता।
अलि उयो भयो
हाम्रो जेठी भाउजू चाहिँ सादा,
ठिक छ, म साधु आजको।
आजको साधु।
भेज।
हामी दुईजना चाहिँ के हो,
ए हामी त खाइन्छ गम कि गम।
गम कि गम नि। यो चाहिँ नानी र मेरो हो। दाल मम्मीले खानुहुन्छ है, नानी अलग्गै गर है, छासु छलङ छुलुङ हुँदैन। आपा के खानुहुने?
त भयो नि त, कोही खानु कोही नखानु भएन नि त हौ गाई।
छ अहिले त छ।
होइन गाइजको त्यस्तै छ कि आज।
हजुर, समस्या छ होइन।
आज गाइजको समस्या छ कि।
यो नमक हो ल गाई, नमक
यो नमक हो त गाइज। ए खोर्सानी टोक्नुहुन्थ्यो कि
होइन
कुनै दिन फेरि
खोर्सानी
हो गाइज?
बसेर गाइजहरू मिलेर खानुपर्छ।
एउटा किलो खोर्सानी।
गाई।
बाटी होइन, बाटी जानुपर्छ।
होइन
लु नडराम न,
त्यो बट्टामा हात पनि अड्क्यो त हो गाई।
अनि
बट्टामा हात अड्केर गाइज बिस्तारै अमला काण्ड हुन्छ है गाइज।
भरे हातै काट्ने बेला भएन त खत्तम भयो त फेरि।
त्यही त, यसो गरेर यसै झुन्डै झुन्डै गर्छ त, निस्किँदैन त, के हो यस्तरी गाई।
आपा के खानुहुने दाल?
अहिले मागौँला नि।
मामहरू छ है, चिची मामहरू। ल
हुन्छ,
ल तोरले खानुहोस्, बिचरा गल्नु भएको छ। कस्तो भएको नि चिची आज?
दामी भएको छ गाई,
राम्रै छ।
दामी त छैन होला, पाक्यो
राखेको मासु पकाइ त मान्छेले एकदम
पाएको
आज
हजुर,
दामी हुन्छ।
त अलिक पाकेन होला नि नानी।
पाकेकै छ, पाकेकै छ।
मिठो
राम्रै छ।
कस्तो छ है? ल है गाइज उडाउँ है तोरले। ल
हुन्छ।
हाम्रो आन्टी र मम्मीले नमिठो पकाउनु हुँदैन क्या, मलाई थाहा छ एकदम विश्वास साथ।
त्यस्तो है। ल यो चाहिँ मेरो रहेको छ।
त्यो नातिमाले पनि चटपटे दामी बनाउनु भएको छ नि त, दामी गाई।
जेठी भाउजू के के खाने खाउँ है त। ल जेठी भाउजू बिचरा
ठिक छ, मलाई
बिचरा भइन्जेल हुनुभयो हाम्रो मम्मी।
आज त अनि
आजको लागि बिचरै हो।
आज चाहिँ साधु होइन,
आज त पुरै साधु नि म त,
आज मात्रै, अरू बेला त बजाउनुहुन्छ तपाईँ पनि। आज मात्रै भनौँ, कहाँ
अरू बेला त कहाँ, अरू बेला त कहाँ होइन,
पुरै साधु नि हौ म।
छोड्नुहुन्छ र होइन आन्टी?
छोड्नु हुँदैन नि हो, छोड्नु हुँदैन
त्यही त,
आजको भात निस्किन्छ नि त फेरि।
है गाइज।
अरू बेला
ल साथीहरू म पनि अब हाम्स छान्ने बेला हुन्छ
तपाईँ पनि आन्टी पन्जा अट्याक हानिदिनु।
हो। ल ठिक छ। ल गाइजहरू सुकेको खोर्सानी।
ल गाई, म एउटा टोकेँ है त।
लङ्गा लाएर खानु त।
ल गाइज
ल है त, यो चाहिँ ल है, यतिको त खानुहुन्छ कि?
ल ओके।
ल है। यो चाहिँ खोर्सानी
यो खोर्सानी हो।
चिल्ली।
ओइ मलाई चाहिँ जाडो लागेको हौ कान्छी।
चिल्ली है, चिल्ली खोर्सानी चिल्ली।
के भएर जाडो लागेको?
खोइ मलाई त भन्न नि जाडो लाग्दैछ, गएर गोर्खोमा डल्लो परिहालौँ जस्तो भयो।
लु मलाई त हप्पी त नि।
बिरामी हुने सम्भावना है क्या हो।
ज्वरो
यस्तो गर्मीमा त त्यस्तो नहुनु पर्ने नि, ज्वरो पो आउँछ है त्यसरी भयो भने त।
यहाँ हेर न काँडा हेर त यसरी पलाइसक्यो यी।
ज्वरो पो आउँछ है कोही बेला,
त्यस्तो भने त ज्वरो पो आउँछ है। अँ ज्वरो आउँछ अहिले यो गर्मी महिना छ कि, भाइरल ज्वरोहरू।
भाइरल ज्वरो
उही हिजो त।
आउँछ।